गुड मर्निङ दर्शकवृन्द, अहिले 7 बजेको छ। केशवटार होमस्टेमा 200 काेदाेको रोटी पोलिएको हेर्न जाँदैछु है। मेरो जिउमा लाम लाम भएछ। ल यहाँ कालो रोटी पोलेको एकचोटि हेर्दैछु।
बिर्सिन्छु
काेदाेको रोटी ए राम राम।
खुर्सानी काट्नु, खुर्सानी खा साथीहरू।
ओए चिया खानु पाए, चियासँग रोटी खानु पाइन्छ पाइँदैन त फेरि?
यो लसुन खोक्यो
अँ
यतातिर आउनु सबैजना।
राम्रो भएछ त। जेठान कति हो एकजनालाई एउटा भागमा गयो कतिवटा हो?
ठुल्ठुलो भयो क्या रोटी त।
ठुलो भयो।
पायो त्यसो भए त सानो भयो, सानो भयो, सानो भयो,
दुईटा सेलरोटी हुन्छ।
सानो भयो कि ठुलो भयो त हेर्नु त।
छुट्टै भए।
अनि त्यही भएर मैले त्यो इज्जत राख्नु है, नगरपालिकामा जानु छ, देखाउनु
होइन सानो भयो अलिकति।
अरूले त भाले हाल्छ र त्यो सजिलो हुन्छ बराबर, यता
छ। ठिक छ, ठिक छ, एकदम ठिक छ, ठिक छ,
ठिक छ।
ठिकै हुन्छ।
ठिक छ।
लिएर होला नगर है तिमीहरू।
ए काइदे छ।
नजान्ने मान्छे नपोल्ने मान्छे नजान्ने मान्छे।
केशवटार होमस्टेले ल्याएको खाजा भनेर
कसले हो नि यसको रेसिपी बनाएको, त्योसँग प्रश्न गर्नु पऱ्यो यहाँ।
दुर्गा सरसन।
होइन दुर्गा सरसँग अरे।
अब चाहिँ
ए हुन्छ माइजू।
10-12 जना
सर चिया लिनु ल।
हामीले नै हो।
ए एक गिलास पारी पठाउनु।
दुईटा सिन्का लिनु न।
वाह, कालो रोटी पोलेको पहिलोचोटि देख्दैछु मैले।
मैले
काेदाेको रोटी भन्नु कि
तपाईँहरूले पनि पहिलोचोटि होला नि पोलेको?
मैले त हामी त घरमा कति कति खान्छ हामीले।
हाम्रो साइलो पनि जाने हो कि पार्लियामेन्ट भाउजू?
ल
हाम्रो जाने बेला
लोकेलाई त दुई गिलास रक्सी लाग्यो कहाँ गरे।
लोके बिन्दु सबै
यता दिइरहेको छु।
यता बिग्रे क्या, बिग्रे छैन है भाउजू? भाउजू के के हालेर बनाएको नि यो?
घिउ, अनि त्यसलाई के भन्छ चिनी, अनि ऐरागान, ऐरागान।
भएन, यो त कसो गर्ने हो?
ऐरागान।
आइरागान भने के हो र?
यस्तो जडीबुटी, जडीबुटी, जडीबुटी हालेर के, उयो के अरे घिउ हालेर के।
ए अनि चिनी पनि होला नि?
चिनी नहाले त हुँदै हुँदैन नि।
बिस्तारै भाउजू बिस्तारै।
रोटी डढीले त हुन्छ हुन्छ।
अनि सेम सेलरोटी पोले जस्तै हो यसको सिस्टम पनि।
सेम त्यही हो।
छ क्या यहाँ मलाई त।
कतिवटा पोल्ने रे?
चिया।
त्यो त अब मलाई
साह्रै राम्रो देखाएको छ है सुपु।
माछा
ल गुड।
रुन्सी लान खोज्छन्।
लाने खोजेको यिनीहरू नमानेर रिसाउँछ भनेर।
त्यस्तो भए हाल्ने भाँडा कति मिल्दैन है, चिनी
कस्तो कस्तो अचम्मकै देख्दो रहेछ है।
यहाँको रोटी नदेखाउ उताको रोटी देखा।
होइन उही त अनि।
यो चाहिँ चाख्ने है
फलबाजो चिनी छ खायो।
ल मलाई चिनी चाहेन रे यो, अलि अलि डढाउनु न।
दाइ, दाइ।
के को डराउने ड्याडी नि? कालो।
हो र? ल राख्नु, ए यहाँ राख्नु यहाँ।
होइन, नजोर्दै उसो गरेर
उसा धेरै छैन खल खल हालिदिए बुझी। ऊ होला चामी इला चाहिँ नि म।
250 जति बनाउनु पऱ्यो है। अब त्यो 200 भनेर 200 मात्रै हुँदैन है।
ठ्याक्कै 200 नि, 100 भाग लाने हो नि त।
त्योभन्दा कमाए नि 200कै हो कि उसो गर्नुपर्ने हामीले जति अर्डर।
के डढेको छैन त?
मैले बुझ्नु, मैले भनेको प्याक प्याकमा हालेर बनाउ।
जो जति अर्डर त्यही। चाहिँ त्यो गरेपछि बोरामा टोकरी हाल्ने एउटा बोरामा
ल यहाँ कालो रोटी खाँदैछु बिहान बिहान।
तिमीले लागेको राखेन।
म खाँदैछु।
काँचो ठिक्क छ। रोटीमा कि चियामा
रोटीमा के अचारसँग त खाइदियो हुन्छ है।
मिल्दा ठिक्क छ। जस्तो छ मिठो छ।
पानी
हामीले नि हाम्रो पाहुनाले यसरी बिहान बनाइदिउँ कि यस्तो
दामी छ ल।
हो नि त।
हो र ऊ लाएन के भन्छ अरे ढुङ्गा सुँगुर, ढुङ्गा सुँगुरमा किरिक किरिक लाग्ने।
खालि मकै उसिनेको छ बिहान, खालि मकै उसिनेको छ बिहान।
मकै सिजन अनुसार दिनु त नि।
पाहुनाले यो हुन्छ।
ल
औँसीमा होइन, मार्चमै हो नि लागे त होइन, तर मैले एकदम राम्रो
मिठो हुँदो रहेछ सेलरोटी पनि, काेदाेको सेलरोटी
भोलि त्यति नलाने यतै चाख्ने
बाबु।
रोटी जोड देखायो भने त जोड देखायो क्या, त्यो अलि खप्ट्याउनु पर्ने रहेछ कि,
जोडे खाने त नि यता। कति धेरै भयो क्या।
अलिक खप्ट्याउनु न।
अलिक खप्ट्याउनु पऱ्यो कि त्यो चामलको जस्तो फर्र गरेर गाएन कि।
सेलरोटी जस्तो नहुने रहेछ क्या है। यसमा हालेर केटलीमा हालेर स्वाइँ स्वाइँ पार्नुपर्छ क्या।
हँ
ल ल, त्यो गऱ्यो भने त पातलो भयो नि हुन्छ।
पाक्नु पर्यो, पाके होला।
झन् मिठो छ त।
किन यहाँ जोडेर नि त।
किटलीमा हालेर गर त एकचोटि गर्दा।
खै दिनु त चिन्ला।
बाबा हातले धेरै हल्ला नगर्नु।
हो यो एक किलो भएपछि
पिठो धेरै चाहिन्छ नि फेरि त्यो।
ल असाध्यै मिठो भयो त रोटी त।
मिठो भए।
हो र घिउ हाले भैँसीको
चाख न सबैले अलिअलि।
हेऱ्यो हेऱ्यो भाँचेको
त्यो भाँच्यो भाँचेको देऊ न, आधा आधा फर्लो गरेर।
बजाइ लाउनु।
म चाप्के दिनु, चाप्के त्यही त रोटी एकछिन पिठो निकाल्नु मिलेन क्या।
काके साँच्चै बेस्तो मिठो भयो।
कस्तो कस्तो भयो?
रोटी भएन क्या, धेरै पिठो त उहिले भएछ क्या, बढी
मिठो भएको छ।
हजुर नचाख्ने
दबाई बढी भएछ क्या।
जामे जामे
एकदम।
अझ मिठो हुँदो रहेछ त।
दिदी उल्टो
यस्तै दिए नि भइहाल्यो नि अब त।
गजब भएको छ।
यताबाट हाल्नु
कुमार दिदीले दिनु।
यो अर्को भयो कि, यो अर्को भयो कि।
के अरे के के हालेर बनायो नि?
घिउ।
यो जडीबुटी हालेको यो।
अनि जडीबुटी भन्दा त सिमल तरुल के, सिमल तरुल अनि चिनी घिउ अनि त्यही हो, अनि प्योर कोदोको पिठा मात्र।
काट्छ
पहिला त राम्रो भएको थियो, पछि बिग्रियो कि।
तपाईँ अलिक सजिलो ठाउँ बस्नु के भयो पहिला यता बस्नु, कुमारी ठाउँ।
कस्तो यो त कस्तो लेभलमा आयो यार, उत्रै उस्तै।
बसाइ पनि मिल्यो, राम्रो चाहिन्छ कि। यता कुमारी छोडिदेऊ न।
डोरेर बस्नुपर्छ क्या।
बिचरा कुमारदेखि किन समात्यो होला र।
कसको चिया हो कि त्यो?
हो, यता आउनु।
बन्द गर्ने होइन ग्यास।
ग्यास बन्द गरिदिनु त।
के पकाएको र ग्यासमा?
अहिलेसम्म होइन होला पकाएको।
250।
ग्यास बन्द भयो होला भनेको त।
अचार चाहिँ के के हो नि?
भट्टा र गुन्द्रुक।
मान्छे बन्द गर्नु अरे ग्यास
जोड्दैन अहिले।
भट्टा भोटि भ्याएको हो।
म अब यो भएर जाने भए बनाउँदैन है।
यो अर्को भयो क्या मलाई धुवा
हेरे यता आउनु, हेरे यता।
यो अर्को भयो सबै टाढा भयो।
दिदी यता आउनु।
त्यतापट्टि ऊ आयो।
तपाईँ गोठमा यता सुन्नु न आएको।
जाने हो, भिडियो गरिरहेको छु।
होइन हुन्न यो।
ऊ निकाल, म
के हो, बिग्रियो?
त्यसलाई अलिक होटो बनाउनु। मिलेको छ।
बिग्रिएको भ्याइयो।
अझै अर्को भएको भए अलिकति।
ए एउटा मात्रै थियो।
होइन, अर्को भन्नु।
उता त्यो देब्रे टोपार छ।
आहा, कस्तो राम्रो भयो।
तिमी हो नि, तपाईँले यस्तो हाल्नु देखाएन कि, त्यही भएर हो तपाईँको रोटी त्यस्तो भएको।
यस्तो खै अलि उता सर्नु त, म मिलाउँछु कि।
पालै पालै खानु जुन जुन भेटाएको छ त्यही।
ल है।
कसले मेरो छोरा राख्नुहुनेछ?
ल बनाइदिनु।
त्यता 200 300 त पुग्दैन के हो त?
किन नपुग्ने? पुग्छ, यता 20-30वटा भइसक्यो।
ठिक हुन्छ कि।
हो, अलि तल गर्नु पर्थ्यो कि हो।
यसको एकदम धुजा आउँदो रहेछ, जुजाली भयो।
कतिमा भएका पिठो तिन पाटी।
कस्तो आकार मिलेको ठ्याक्कै भएको क्या त।
दामी भयो कि, कस्तो खोक्रो भयो नि त भित्र त।
हल्का भए अहिले।
अनि अहिले गर्नु
यस्तो यस्तो दिए पो तिमीहरू घुमेसीमा पाउन आउँछ त अनि।
यसो नदिएर
अँ।
लोकेले काउनी खेती गरेर रहेछ, काउनीको बाली लिएर आउनु पठाएको।
होला नि।
नमुना देखाउनु रहेछ।
बिग्रियो क्या यता?
मलाई राख्नु पर्दैन।
बल्ल जोड्यो है।
तिमी जाऊ नि त उसो भए मिसन तर्फबाट।
हो।
माप लान्थ्यो नि, के फलेको थियो एउटा।
मेरो काउनी नि छ, कोही कोही त ठुल्ठुलो।
काउनी लग्यो भने नि काउनी।
उसले नयाँ गाउँको मधुलालले म भिडियो बनाएर ल्याउँछु जेठु, म त तपाईँले पनि बनाएको हुन्छ अरूले भनेको, मैले बनाएको नि अरू कसैले नि खेती गरेको छैन भन्छ। ल उसो भए तपाईँ नै जानु, तपाईँ तालिम पनि जाने अनि त्यो फोटो खिचेर ल्याउनु भन्ने थियो कि।
कति रमाइलो देखेँ त्यहाँ सबैजना भएर रोटी पोलेछ। बिहानदेखि आएर बनायो हो। यता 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 अगाडि हेर्नु न।
एक गिलास रक्सी खाएर गयो।
ए मसँग हेर्ने।
किन राखिदियो होला क्या फेरि?
कुन तालिम जाने मन छैन।
कस्तो राम्रो भएको थियो यो रोटी है।
अनि तपाईँले तालिममै छ राख्ने भन्नु पर्दैन त।
अनि त्यो गरेपछि बल्ल ठुलो गरेर जान्छ काउनी लिन।
जेठान।
घरमा ल्याइसके काउनी किन लिन जानु पर्यो?
जेठान, यहाँ हेर्नु न, साइज हेर्नु न, कस्तो मेसिनले बनाएको जस्तो भएको चाहिँ।
बरोबर नि।
है, कति राम्रो भएको चाहिँ।
कतै सानो कतै ठुलो छैन कि।
होइन, त्यसै सुकुलाई ल्याएन नि हाम्रो गाउँले।
ल, अहिले बल्ल मिल्यो भाउजू। अलिक डढाएछ भाउजू, आगो धेरै भएछ।
ठिकै भएछ।
अलि आगो धेरै भयो। ल, ऊ हेर्नु त, स्वाइँ आयो एकैचोटि, ऊ कालै भएर, त्यही भएर हो त्यो ठ्याक्कै आकार। हँ?
स्वाइँ भएको रोटी पोल्दा स्वाइँ हुनुपर्छ अरे।
हजुर भाइ, होमस्टे आउने होइन त, यो होमस्टे यहाँ खाजा बनाउने जिम्मा दिएको छ। आज दमौली नगरपालिकामा कार्यक्रम छ, कोदो दिवस छ, त्यसैले कोदो रोटी खान्छ भनेर कोदोको रोटी बनाएर लानु खोजेको।
मेरो
उतै लाने, दमौली लाने होइन।
आगो धेरै भएर भाउजू। ए, त्यहाँ एउटा चाहिँ झिकिदिनु त उताको दाउरा, आगो धेरै भएर चाहिँ।
होइन दाइ, अब चाहिएको बेला बनाउँला, मगाउँला। आज वहीँ दमौली लाने भनेर खोर्सानी चाहियो भने अब हामी
आउनु, आएको धेरै। ए हो।
ल्याइदिन्छु। कामी लाउने।
अलिकति आगो धेरै भएको थियो त्यहाँ।
रोटी कि झन् चिकाएको।
कोदो रोटी यहाँ चाहिँ नगरपालिकाबाट 200-300को अर्डर आएर रहेछ। त्यहाँबाट बिहानै पोलेको, मैले पनि कोदोको रोटी खाएको देखेको, कस्तो हुँदो रहेछ भनेर आज हेर्न आएको, पोलेको। एकदम राम्रो लाग्यो, मिठो पनि लाग्यो, फेरि अर्को सेलरोटीभन्दा स्वादिष्ट पनि लाग्यो।
अर्को अलि
लाग्यो है। यसरी नै अबदेखि पाहुनाहरूलाई पनि यसरी नै पोलेर दिनु तपाईँहरूले। जति जति पाउँछ नि।
हाम्रो बाबुले को बजारबाट ल्याएको।
बजारबाट ल्याउने, यहीँ बनाउने।
हामी त बजारबाट ल्याएको। ल्याइछ अब।
ल, यसरी यो अलिकति फाटफुट पनि गर्नु पऱ्यो क्या।
साह्रो भएन। दुर्गा तपाईँ हँसेले छैन? उहाँ उयो काट्नु हो घाँस।
कोदालो ल्याएको छु, कोदालो। म त फुल रोप्न आएको।
अँ त नि।
हिजो नै जम्मा काटेर लगाउनु।
ल, बधाई छ यसरी। यता पनि अब राम्रो हुँदै गएको।
यताको पनि राम्रो भएको छ।
होइन, एक ठाउँको बिग्रिनुपर्छ, एक ठाउँको मिल्नुपर्छ क्या, नत्र खानै पाउँदैन फेरि हामीहरूले।
बिग्रियो भने खान पाइयो?
सबै बिग्रियो भने के लानु त 200 पुर्याएर।
आधी बिग्रियो, आधी के गर्नु, यस्तै त हो नि के।
फेरि एकपट्टि सोध्नु पर्ला नि पिठो। बल्ल बल्ल दिनभरि पकाइरहने अनि खाजा खाने।
हेलो विजय, नमस्कार।
नमस्कार। ढोगले।
अहिले अर्को छैन त, अहिले भन्छु है, अहिले मारेपछि भन्छु।
चाहिँ होमस्टेको लागि कोदो चाहिँ मैले उपलब्ध गराउँछु है। मैले कोदो
ल जेठान, कस्तो लाग्यो त यो कोदोको रोटी तपाईँलाई?
यो कोदोको रोटी एकदमै अर्ग्यानिक छ, राम्रो छ, स्वास्थ्यको लागि स्वास्थ्यवर्धक खाद्य वस्तु हो यो।
नौलो पनि छ।
नौलो पनि छ। त्यसै भएर आज नगरपालिकाको जुन यो कोदो दिवसको कार्यक्रम छ है, त्यो कार्यक्रममा अब कोदोकै परिकार चाहिँ खुवाउने भन्ने भएको हुनाले यहाँ केशव सामुदायिक होमस्टेलाई अर्डर गरेको छ।
हजुर।
कोदोको रोटी चाहिँ आज खाजाको रूपमा चाहिँ दिने भनेको छ। त्यसरी हाम्रा होमस्टेका साथीहरू हिजोदेखि यो कोदोको रोटी बनाउनको लागि तयारी गर्दै आज चाहिँ धमाधम बनाउँदैछन्। र आज अन्तिममा यो भ्याइसकेपछि अन्तिमको गाडीमा लगेर आजको तालिमलाई दमौलीका चाहिँ पाहुनाहरूलाई खुवाउने कार्यक्रम रहेको छ।
कोदोको रोटी है।
हजुर।
ल, शनिबार हो, अहिले फोन गरौँ।
आज शुक्रबार होइन?
शुक्रबार हो।
आज शुक्रबार हो, जान्छ।
कस्तो कालो रोटी लिएर आएछ भन्नु नि।
चिन्ता नगर के, भ्याएन भने गएर म पालो पालो ओसारौँला क्या।
अब हामी घाँस काट्नु गयो, के को असर छ? रोटी त बाइकमा त पच्यात हुन्छ फेरि।
2500को टेम्पो रिजर्भलाई।
टेम्पो त दुईटा तिनवटा रिजर्भ गर्नुपर्छ।
ल यता पनि राम्रो भएको छ। ल बधाई छ तपाईँहरूले। दाल साटो माछा त हँ?
तिल भुट साथीलाई तिल।
किसिमी नुवामा आना
दाल त तिमीले उ गरेकै थिएन नि, तिमीले मारेर आएको, बाबाले मारेर रहेछ क्या, तिमीभन्दा पछाडि आयो बाबा।
बाँस दियो नालीको कुरुङ घुमेको
न क्या हो?
माना किसिमको गाडी झौला नुमु।
रङले नामै राम्रो च्याउला
माले नामला राम्रो
हालेर।
खाइसक्यो, धेरै खानु न। ओ यो कति ल्यायो त?
यो एक माना हो एक माना हो,
एक माना? कति रुपियाँ माना हो नि?
100 रुपियाँ माना।
यो केशवटारकै प्रोडक्ट हो?
यहीँ केशवटारको प्रडक्ट हो यो।
बेस कति रोपे?
ए यो 9 रोपनी जग्गामा रोपेको छ, टन्नै छ।
ओ उता हेर्न ताल त फेरि भएछ त है, माछाले हाले होइन?
हालेछ, हालेछ, भयङ्कर छ, ठुलो बनाएको छ।
हालेछ र? ठुलो बनाएछ त, बनाएछ त ताल फेरि कुन दिन फुट्छ।
तपाईँले हो?
होइन, यहीँ काट्ने हो।
काट्ने मसिनो त उयो लिएर काट्यो हुन्छ। अचार हो? अचार लगाएको।
यो त बिहारतिर हुन्छ, धेरै उ गऱ्यो भने।